यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने नयाँ खबर तथा रमाइलो भिडियोको लागि यो रातो सब्स्क्राइब लेखेको बटनमा थिच्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाइदिनुहोला।
नमस्कार, काठमाडौँ टिभीमा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई मृत्यु पश्चात पनि चल्ने शरीरका यस्ता अङ्गहरू र परिवर्तन देखिने कुराहरूको बारेमा जानकारी गराउन गइरहेका छौँ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया तलको त्यो रातो सब्स्क्राइब लेखेको बटनमा थिचेर सब्स्क्राइब गरिदिनुहोला। मानिसको मृत्युसँग जोडिएका कतिपय प्रश्नको जवाब कसैसँग हुँदैन, तर शरीर मरेर गएपछि त्यसमा के कस्तो बदलाव आउँछन् भन्ने चाहिँ हामीले जान्न सक्छौँ। मृत्युपछि शरीरमा के कस्ता परिवर्तन हुन्छन् र कुन कुन अङ्गले अझै काम गरिरहन्छ भन्ने आज हामी बताउन जाँदैछौँ। मानिसको मृत्यु भइसकेपछि पनि केही मिनेटका लागि दिमागले काम गरिरहेको हुन्छ। मृत्यु भइसकेको केही समयसम्म शरीरले दिमागलाई अक्सिजन र पोषण आपूर्ति गरिरहने भएकाले दिमागको क्षमता नसकिएसम्म काम गरिरहन्छ र केही समयपछि ती कोष पनि मरेर जान्छन्। मृत्यु भइसकेपछि शरीरमा पानीको मात्रा कम हुन थाल्छ। यसका कारण छाला चाउरिन थाल्छ र कपाल र नङ ठूलो देखिन्छ। मृत्यु भइसकेको केही घण्टापछि शरीरमा हेमोग्लोबिनको मात्रामा कमी आउन थाल्छ। यस्तोमा छाला पहेँलो हुन जान्छ। मृत शवको आन्द्रामा ग्यास बन्ने हुनाले आँखा र जिब्रो सुनिन थाल्छ। त्यसै कारण मरेको मानिसको आँखा र जिब्रो बाहिर निस्किन्छ। मृत्यु भइसकेपछि शरीरमा विभिन्न ब्याक्टेरियाले ग्यास बनाउन थाल्छन्। त्यसैले कहिलेकाहीँ पोस्टमार्टम गर्दा मांसपेशी तन्किने हुनाले शरीरबाट आवाज पनि निस्किन्छ। मृत शरीरमा ब्याक्टेरिया र फङ्गस बन्ने हुनाले यसको गन्धका कारण झिङ्गा, कमिला जस्ता ससाना जीवहरू शवतर्फ केन्द्रित हुने गर्छन्।